अहिले विपत्ति र चाडपर्व सँगै आएको हुनाले यहाँहरूमाथि चाप पनि परेको छ, हवाई उड्डयन नागरिक उड्डयनप्रति चाप पनि परेको छ। त्यसलाई सहज बनाउने दिशामा भाडा बढेको कुरादेखि लिएर विभिन्न विषयहरू आएका छन्। यसलाई कसरी लजिकल बनाउने, कसरी न्यायोचित बनाउने, कसरी चाहिँ यसलाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर्कपूर्ण बनाउने, कसरी रिजनेबल बनाउने भन्ने कुरामा मन्त्रालय सुरुकै दिनदेखि 11-12 गतेका दिन ठुलो भीषण वर्षा भयो। हामी 12 गते नै मन्त्रालयमा आकस्मिक बैठक बसेर तत्तत् निकायहरूलाई निम्त्याएर, तत्तत् क्षेत्र सरोकारवालालाई निम्त्याएर हामी काम गरिरहेका छौँ र हामी यो निरन्तर छ। अहिले भर्खरै पनि हामी यहाँ एयरपोर्टसँग सम्बद्ध ट्याक्सी व्यवसायीहरूसँग हामी बसेर छलफल गऱ्यौँ। राति चाहिँ प्लेन आउँछ, बिहानै प्लेन चढ्न आउनुपर्छ, त्यसका लागि चाहिँ तपाईँहरूले के सहजीकरण गर्न सक्नुहुन्छ, कसरी यात्रुलाई सुविधा दिन सक्नुहुन्छ, सेवा दिन सक्नुहुन्छ, यात्रुप्रति कसरी मैत्रीपूर्ण बन्न सक्नुहुन्छ, यात्रीका प्रति एउटा अतिथिको संस्कार, अतिथि देवोको संस्कार अनुसार कसरी व्यवहार गर्न सक्नुहुन्छ भन्ने कुरा हामी अहिले भर्खरै पनि छलफल गर्दै थियौँ। विभिन्न चरणमा एयरलाइन्सहरूसँग छलफल गरेका छौँ, हेलिकप्टरका एसोसिएसनसँग छलफल गरेका छौँ। विभिन्न किसिमले कसरी हुन्छ सहज र सजिलो बनाउने भन्ने सन्दर्भमा निरन्तर लागिरहेका छौँ। त्यो दिशामा यहाँहरूले आफ्नो ठाउँबाट पनि सहजीकरण गरिरहनु भएको छ, आफ्नो काम र तत्परता देखाइरहनु भएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु।